नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हाम्रोप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। दर्शकबिन, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब सँगै बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सुन प्रकरण कारवाही सिफारिस सीआईबीका दुई डीएसपी हेडक्वार्टर तानिए। सुन तस्करीको प्रतिवेदन चाँडै कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। हत्यापछि ताराभिरमा शव गाडेको अवस्थामा एक युवक पक्राउ। रौतहटमा मनी ट्रान्सफरका सञ्चालकमाथि गोली प्रहार, 3 जना भारतीय नागरिक पक्राउ। बाँदर बन्ध्याकरण सिक्न जाने 15 सदस्यीय टोलीको विदाई। उदयपुर बोलेरो दुर्घटना मृतक 8 जनाको पहिचान खुल्यो। पेट्रोल र डिजलको मूल्य घट्यो। सहकारी ठगीमा अनुसन्धान गर्न पूर्व उपराष्ट्रपतिका छोरा दिपेशलाई रूपन्देही लगियो। गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै सांसदमा कांग्रेसको नाराबाजी बैठक आइतबारसम्मका लागि स्थगित। नारायण दाहालको राजीनामा स्वीकृत। दुग्ध किसानले पाउनुपर्ने रकम तत्काल भुक्तानी गर्न अर्थमन्त्रीको निर्देशन। लिभिङ टुगेदर सम्बन्धी कानून माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। सरकार र रघुवीर ऋणीबीच 6 बुँदे सहमति। बजार सुरक्षित नभएसम्म सुशासनको परिकल्पना असम्भव, खानको भनाई। 3 वर्षभित्र सिद्ध बाबसहरू मार्ग सक्न मन्त्री महासेठको निर्देशन। प्रचण्डको ब्रिफिङ कांग्रेसको असहयोग र एमालेको स्वीकारोक्तिले गठबन्धन फेर्नु पर्यो। सीआईबी प्रमुखमा श्यामलाल ग्यावाली। कोशीमा एमाले भने मुख्यमन्त्रीले राजीनामा नदिए हटाउँछौ। नेपालबाट क्यूआर मार्फत भारतीयले उतैको ब्याङ्क खातामा रकम जम्मा गर्न सक्ने। काठमाडौँ उपत्यकामा एक हप्तामै ट्राफिक उल्लङ्घनका 17,000 वटा भन्दा धेरै घटना। यो देश सबै नेपालीका लागि बनाउने अभियानमा छौँ, राजेन्द्र महतोको भनाई। यौन दुर्व्यवहार र चोरी रोक्न काठमाडौँ उपत्यकामा सेफ्टी पिन क्याम्पेनलाई तीव्रता। विराटनगरमा स्टाफ नर्सको शव शौचालयमा भेटियो। फिफा वरीयता नेपाली महिला टोली 5 स्थान माथि उक्लियो। पुरुष टोली 175औं स्थानमा यथावत। र आर्मी र कर्णाली T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका दुईजना डीएसपी जिम्मेवारीबाट हटाइएका छन्। सुन तस्करीबारे छानबिन गर्न बनेको उच्च स्तरीय आयोगले कारवाही गर्न सिफारिस गरेको डीएसपी द्वय रुघम कुँवर र दुर्गा दाहाललाई प्रहरी प्रधान कार्यालय तानिएको हो। समितिको प्रतिवेदनले कुँवर र दाहाललाई कारवाही गर्न सिफारिस गरेपछि उनीहरूलाई सीआईबीबाट हटाउने निर्णय भएको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले बताएका छन्। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित आयोगले बिहिबार बुझाएको प्रतिवेदनमा सीआईबीले गरेको अनुसन्धानमा गम्भीर त्रुटि रहेको निष्कर्ष निकाल्दै ब्युरो प्रमुख किरण बज्राचार्य सहितका अधिकृतलाई कारवाही गर्न सिफारिस गरेको थियो। तत्कालीन एसपी सञ्जय सिंह थापालाई पनि कारवाही गर्न आयोगले सिफारिस गरेको छ। सरकारले सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले तयार गरेको प्रतिवेदनको अध्ययन गरी तत्काल कार्यान्वयनको प्रक्रियामा लैजाने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले अस्ति चैत 1 गते मन्त्रीलाई बुझाएको उक्त प्रतिवेदनको गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनको लागि प्रक्रियामा लैजाने निर्णय गरेको हो। हिजो बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारकी प्रवक्ता रेखा शर्माले आयोगले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बुझाएको प्रतिवेदन चाँडै कार्यान्वयनमा लाने निर्णय भएको बताएकी छन्। उनले भनिन्, सुनको अवैध पौठारी तस्करी नियन्त्रण सम्बन्धी जुन हामीले जाँचबुझ आयोग गठन गरेको थियौँ, त्यसले 2080 चैत 1 गते उपप्रधान तथा गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनको गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनको लागि प्रक्रियामा लैजाने भन्ने बैठकले निर्णय गरेको छ। मन्त्री परिषदको शुक्रबारको बैठकले दुईजना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको सरुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी मन्त्री परिषदले एआईजी श्यामलाल ग्यावलीलाई प्रहरी प्रधान कार्यालय विभागबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा सरुवा गरेको छ। त्यहाँ रहेकी सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यलाई नेपाल प्रहरीको कार्य विभागमा सरुवा गर्ने निर्णय गरेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 तारेभिरमा 19 वर्षीय किशोरीको हत्यापछि शव गाडिएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 21 वर्षीय रूपेन्द्र लामा छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। उनको शव 25 फागुनमा शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा गाडिएको अवस्थामा फेला परेको थियो। जंगल नजिकै घर भएकी लुच्ची तामाङकी छोरी 18 वर्षीय सुषमा लामा 22 माघदेखि हराएकी थिइन्।
गोकर्णेश्वर 3 मा वडा सदस्य सचिन लामाका अनुसार कलेज जान्छु भनेर हिँडेकी उनी घर नफर्किएपछि परिवारले 25 माघमा प्रहरी वृत्त बौद्धमा खोजतलासका लागि निवेदन दिएको थियो। सुषमा एक्कासी हराएपछि प्रहरीको सहयोग लिएर स्थानीय बासिन्दाले पनि खोजी गरिरहे। त्यही बीच उनले विवाह गरेको विषय फेसबुक मार्फत सार्वजनिक भएको थियो। त्यसपछि खोजतलास पनि सुस्त भयो, तर एक महिनासम्म पनि सम्पर्कमा नआएपछि परिवारले थप शङ्का गरिरहेको थियो। त्यसैबीच जंगलमा एउटा शव भेटिएको थियो। पछि त्यो शव सुषमाकै भएको पुष्टि भएको थियो। त्यसपछि प्रहरीले अनुसन्धान थालेको थियो। रौतहटमा मनी ट्रान्सफरका सञ्चालकमाथि गोली प्रहार भएको छ। परोहा नगरपालिका 2 मा रहेको शिव मनी ट्रान्सफरमा भारतको बिहारबाट आएका 3 जनाले लुटपाट गर्न खोज्ने क्रममा सञ्चालकमाथि गोली चलाएका हुन्। गोली लागेर मनी ट्रान्सफरका सञ्चालक 26 वर्षीय नितेश शाह घाइते हुनुभएको छ। शाहको रौतहट अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। गोली चलाउने बिहारको मोतिहारीका मनिष कुमार यादव, राजा कुमार सिंह र चन्द्रभान सिंह पक्राउ परेका छन्। उनीहरूको साथबाट एउटा कटुवा पेस्तोलसहित गोली बरामद गरेको प्रहरी उपरीक्षक श्रेष्ठले बताउनुभयो। बाँदर बन्ध्याकरण गर्ने सिप सिक्न जाने 15 सदस्यीय टोलीलाई सांसदको कृषि सहकारी तथा प्रकृति स्रोत समितिले विदाई गरेको छ। आइतबार भारत प्रस्थान गर्ने टोलीलाई समितिकी सभापति आर्जु राणा देउवाले शुक्रबार विदाई गरेकी हुन्। कृषिको जल्दो बल्दो समस्याका रूपमा रहेको बाँदर नियन्त्रण चुनौती बन्दै गएको अवस्थामा हिमाचल प्रदेशमा बन्ध्याकरण सफल भएको पाइएपछि समितिले कृषि मन्त्रालयको सहयोगमा प्राविधिकहरूलाई अध्ययन गर्न पठाएको हो। अध्यक्ष अध्ययन टोलीमा 11 जना भेटनरी डाक्टर र 4 जना फरेस्ट रेन्जर रहेको समितिले जनाएको छ। धरानबाट 16 जना यात्रु बोकेर भोजपुरतर्फ हिँडेको बोलेरो जीप दुर्घटनामा मृत्यु भएका सबैजनाको शनाखत भएको छ। बिहिबारको 1 ज 2593 नम्बरको बोलेरो जीप उदयपुरको बेलका नगरपालिका 7 मैना मैनीमा दुर्घटनाग्रस्त हुँदा 8 जनाको मृत्यु भएको थियो। हतुवागढी गाउँपालिकाको घोडेटारबाट यात्रु लिएर सुनसरीको धरान हिँडेको उक्त बोलेरो बिहान 11 बजे भिरबाट करिब 500 मिटर तल खसेको थियो। मृत्यु हुनेमा हतुवागढी गाउँपालिका 2 दितेनीका चन्द्रप्रकाश राई, पर्वतमाया राई, दिशान राई, हतुवागढी गाउँपालिका 5 का रामकुमारी राई, किसान राई, बाह्र क्षेत्र 3 का पदमबहादुर थापा, इटहरी घर भएकी कमला अधिकारी र चालक हतुवागढी गाउँपालिकाकै मनबहादुर बस्नेत रहेका छन्। गाडीमा सवार अन्य 9 जनाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। गाडीमा क्षमता भन्दा बढी यात्रु बोकेका कारण दुर्घटना भएको प्रहरीको अनुमान छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आज राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलको मूल्य प्रति लिटर 1 रुपियाँ र डिजेल प्रति लिटर 2 रुपियाँले घटाएको हो। मूल्य घटेसँगै पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलावारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य प्रति लिटर 168.50 र डिजेलको मूल्य 155.50 रुपियाँ कायम भएको छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 170 र डिजेलको मूल्य 157 रुपियाँ कायम भएको छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलमा मूल्य प्रति लिटर 171 र डिजेलको मूल्य 158 रुपियाँ कायम भएको छ। काठमाडौँमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई रूपन्देही लगिएको छ। रूपन्देहीमा उनी विरुद्ध सहकारी ठगी सम्बन्धी उजुरी परेकाले अनुसन्धानका लागि शुक्रबार राति नै रूपन्देही लगिएको प्रहरी स्रोतले जनाएको छ। रूपन्देहीको सुप्रिम सहकारीले सर्वसाधारणको 96 करोड रुपियाँ बचत फिर्ता गर्न सकेको छैन। बचत फिर्ता नपाएका पीडितले दिपेश विरुद्ध पनि उजुरी दिएका थिए र उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। तर सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले पनि पुनलाई कारवाही गर्न सिफारिस गरेको थियो। तर अहिले भने उनलाई सहकारी ठगीमा अनुसन्धानका लागि रूपन्देही लगिएको प्रहरी स्रोतले जनाएको छ। नेपाली कांग्रेसका सांसदले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठकमा अवरोध गरेका छन्। हिजो बिहान प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै कांग्रेस सांसदले विरोध जनाएका हुन्। उनीहरूले अनुसन्धानको घेरामा रहेका लामिछानेलाई गृहमन्त्री नियुक्ति गरेको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाफ माग गरेका छन्। त्यसमा सभामुख देवराज घिमिरेले ध्यानाकर्षण भएको जनाएपछि सांसद चलेको थियो। शून्य समय र विशेष समयमा सांसदले बोले। त्यस्तै कार्यव्यस्तता परामर्श समितिमा हेरफेर र राष्ट्रिय सभाबाट सन्देशसहित आयोगको विधेयक टेबल भयो।
त्यसपछि गृहमन्त्री लामिछाने राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा प्रवेश गर्दा कांग्रेस सांसदले विरोध जनाए। कांग्रेसको विरोधपछि सभामुखले 15 मिनेटका लागि प्रतिनिधि सभा बैठक स्थगित गर्नुभयो। त्यसको 2 घण्टापछि सुरु भएको दोस्रो बैठकमा पनि कांग्रेसले नाराबाजी गर्यो। दोस्रो बैठकमा विरोध बीच सभामुख घिमिरेले गृहमन्त्री लामिछानेलाई प्रस्ताव प्रस्तुत गर्न समय दिनुभयो। त्यस लगत्तै कांग्रेस सांसदले रोस्टम घेराउ गरे। उनीहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै नाराबाजी गरे। कांग्रेस सांसदले नाराबाजी नरोकेपछि सभामुख घिमिरेले प्रतिनिधि सभाको बैठक आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित गर्नुभएको छ। रवि लामिछानेलाई गृहमन्त्रीमा नियुक्ति गरेकाले सहकारीको रकम हिनामिना प्रकरणको छानबिन प्रभावित हुने कांग्रेसको भनाइ छ। माओवादी केन्द्रको स्थानीय समिति बैठकले विधानलाई सम्पादन सहित अन्तिम रूप दिएको छ। माओवादीको हिजो बसेको बैठकले विधान अधिवेशनबाट आएका सुझावलाई समेटेर विधानलाई अन्तिम रूप दिएको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। उनले भने, विधान अधिवेशनले पहिल्यै पास गरेको थियो। अहिले हामीले त्यसलाई व्यापक रूपमा समृद्ध बनाउन सम्पादन गर्नका लागि छलफल गरेका छौँ। छलफलले त्यो परिपूर्ण समृद्ध भएको छ। आज त्यो सम्पादन सहित फाइनल भएको छ। यस्तै उनले राष्ट्रिय सभाका अध्यक्षमा निर्वाचित नारायण दाहालले पार्टी सदस्यबाट दिएको राजीनामा पनि यही बैठकबाट स्वीकृत भएको बताएका छन्। अर्थमन्त्री वर्षमान पुनले दुग्ध किसानलाई दिन बाँकी भुक्तानी तत्काल उपलब्ध गराउन निर्देशन दिनुभएको छ। उहाँले अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरे सहित उच्च अधिकारीलाई तत्काल किसानको भुक्तानी दिने प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको हो। त्यसअघि मन्त्री पुनले कृषि मन्त्री ज्वाला कुमारी शाह, कृषि सचिव डाक्टर गोविन्द प्रसाद शर्मा र पशुपक्षी विकास सचिव डाक्टर रेवती रमण पौडेलसँग छलफल गर्नुभएको थियो। भुक्तानी नपाएको भन्दै केही महिना यता दुग्ध किसानले आन्दोलन गरिरहेका छन्। किसानलाई भुक्तानीका लागि दुग्ध विकास संस्थान डीडीसीले अर्थ मन्त्रालयसँग रकम माग गरेको थियो, तर अर्थले रकम अभावको कारण देखाउँदै भुक्तानी दिएको थिएन। चालु आर्थिक वर्षमा 51 अर्ब बजेट रहेको कृषि मन्त्रालयले अहिलेसम्म कुल बजेटको 54% मात्र खर्च गरेको छ। दुग्ध किसानका लागि अर्थमन्त्रीबाट स्पष्ट निर्देशन आएको र मन्त्रालयले क्रमशः दुग्ध किसानको बक्यौता भुक्तानी गर्दै जाने अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले बताउनुभयो। लिभिङ टुगेदरलाई कानुनी मान्यता दिन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता अनु भट्टराईले लिभिङ टुगेदर सम्बन्धी कानुन बनाउन आदेश माग गर्दै अदालतमा निवेदन दर्ता गराएकी हुन्। अधिवक्ता भट्टराईले कानुन बमोजिम सक्षम र योग्य व्यक्तिहरू लिभिङ टुगेदरमा बस्न पाउने गरी तत्काल कानुन व्यवस्था गर्न परमादेश मागेकी छन्। निवेदनमा लिभिङ टुगेदर कानुनको अभावमा समाजमा नकारात्मक असरहरू देखा परिरहेको र त्यसलाई समयमै नियमन तथा व्यवस्थापन गर्न जरुरी देखिएकाले तत्काल कानुन निर्माण गर्न सरकार र सांसदलाई परमादेशको आदेश जारी गरी पाऊ भनिएको छ। नेपालमा हालसम्म लिभिङ टुगेदर सम्बन्धी कानुन छैन। लिभिङ टुगेदर सम्बन्धी कानुनमा कुन उमेर समूहका व्यक्तिहरू यस्तो सम्बन्धमा रहन पाउने भन्ने निर्धारण गर्नुपर्ने, विवाहित महिला वा पुरुष यस्तो सम्बन्धमा रहन पाउने वा नपाउने कुरा कानुनमै उल्लेख हुनुपर्ने उनले बताएकी छन्। 18 वर्ष माथिका जुनसुकै उमेर समूहका तर अविवाहितहरू, डिभोर्सीहरू, विधवाहरू र अन्य जुनसुकै कारणले एकल जीवन व्यतीत गरिरहेका महिला तथा पुरुषलाई मात्र यो सम्बन्ध बस्न कानुनी रूपमा योग्य ठहर गर्नुपर्ने रिटमा माग गरिएको छ। सहकारी र लघुवित्त ऋणीबीच 6 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयका सहसचिव नारायण प्रसाद रिजालको नेतृत्वमा गठित वार्ता समिति र लघुवित्त ऋणीबीच हिजो सहमति भएको हो। अर्थ मन्त्रालयमा भएको सहमतिसँगै सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। समितिको पहिलो बुँदामा लघुवित्त वित्तीय संस्थालाई थप सेवामुखी संस्थाको रूपमा सञ्चालन गर्न नीतिगत एवं कानुनी व्यवस्थाका लागि नेपाल राष्ट्र ब्याङ्कलाई अनुरोध गर्ने उल्लेख छ। लघुवित्त वित्तीय संस्थाले ऋणीसँग तोकिएको अधिकतम ब्याजदर र सेवा शुल्क मात्र लिन पाउने व्यवस्था कडाइका साथ लागू गराउने, एकजना ऋणीले एकभन्दा बढी लघुवित्त वित्तीय संस्थाबाट ऋण लिन र दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्ने सहमति पत्रमा उल्लेख छ। ऋण तिर्न नसक्ने, घाइते, अपाङ्गता भएका, दीर्घरोगी एवं वास्तविक पीडितको कर्जा मिनाहा लगायतका विषयमा स्थलगत अध्ययन गरी समाधानका विकल्प खोजीका लागि कार्यदल बनाउने सहमति भएको छ। यस्तै महाभूकम्प, नाकाबन्दी तथा कोभिड-19 को समस्या एवं लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह एवं असुली गर्दा पालना गर्नुपर्ने कार्यविधि तथा निर्देशन विपरीत कार्य लगायतका कारणले समयमा किस्ता बुझाउन नसक्ने ऋणीको सावा, ब्याज शुल्क, जरिवाना, कालोसूची एवं धितो फुकुवा जस्ता समस्यामा स्थलगत अध्ययन गरी समाधानका विकल्प खोज्ने सहमति भएको छ।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले बजार सुरक्षित नभएसम्म सुशासनको विकल्पमा परिकल्पना सम्भव नभएको बताएका छन्। शुक्रबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले कुनै पनि तहका बजारमा सुशासन नभएको भन्दै यस्तो अवस्थामा सरकारमा सुशासनको विकल्प परिकल्पना बालुवामा पानी खनाउनु सरह मात्रै भएको बताएका छन्। उनले भने, जबसम्म बजारमा सुशासन आउँदैन तबसम्म देशमा आउँदैन, यो कुरा निश्चित हो। जुनसुकै तहका बजार सरकार हुन सबैले यदि बजारलाई सुरक्षित, मर्यादित, नियमित र संरक्षित गर्न सक्नु भएन भने हाम्रो देशमा सुशासनको परिकल्पना गर्नु भनेको बालुवामा पानी खुवाउनु सरह मात्रै हो। यस्तै उनले उत्पादन, वितरण र उपभोक्ता तीन कुरालाई नियमन गर्न सके वास्तवमै बजार सुरक्षित हुने भन्दै यस विषयमा सरकार कमजोर हुन नहुने बताएका छन्। उनले भने, उत्पादन, वितरण र उपभोक्ता तीन कुरालाई नियमन गर्न सक्यो भने वास्तवमै बजार सुरक्षित हुन्छ, नियमित र असल हुन्छ। यस्तो भयो भने हामी सबै जनता पनि सुरक्षित हुन्छौँ। राज्य यो विषयमा कमजोर हुनु हुँदैन। कमजोर भयो भने उपभोगीय सेवा र वस्तुमा गुणस्तरहीनता आउँछ। कुनै नयाँ खानेकुरा देख्ने बित्तिकै उतैतिर लाग्ने राज्यको प्रवृत्ति हट्नुपर्छ। त्यसपछि मात्र सुशासन कायम हुन सक्छ। यस विषयमा भएका कानुन समयमा नै लागू गर्नुपर्छ अनि मात्र राज्य छ भन्ने जनतालाई महसुस हुन्छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले शुक्रबार सिद्धबाबा सुरुङ मार्गको अनुगमन गरेका छन्। सुरुङ मार्गको अनुगमनका क्रममा उनले हालसम्म भएको भौतिक प्रगतिको बारेमा जानकारी लिँदै 2083 सालभित्रै सुरुङ मार्ग निर्माण गरिसक्न निर्माण कम्पनीलाई निर्देशन दिएका हुन्। मन्त्री महासेठले निर्माण company China State Construction Engineering कर्पोरेसनका प्रतिनिधि र आयोजना हेर्ने सडक डिभिजनका इन्जिनियरहरूलाई गुणस्तरमा सम्झौता नगर्न र तोकिएको मितिमा निर्माण पूरा गर्न निर्देशन दिँदै यसका लागि बजेटको अभाव हुन नदिने बताएका छन्। 7 अर्ब 34 करोड 21 लाख रुपियाँको लागतमा बन्ने सुरुङ मार्ग निर्माणले पछिल्लो समय गति लिएको भन्दै यसलाई निरन्तरता दिन मन्त्री महासेठले आग्रह गरे। उक्त अवसरमा आयोजनाकी इन्जिनियर सविता ग्यावलीले अहिलेसम्म 17% भौतिक प्रगति भएको र कामले रफ्तार लिएको जानकारी गराइन्। उनका अनुसार 35 जना चिनिया इन्जिनियर र 100 जना नेपाली प्राविधिकले नियमित काम गरिरहेका छन्। यस्तै मन्त्री महासेठले बुटोल नारायणघाट सडकको शास्ति पनि छिट्टै हट्ने बताएका छन्। बुटोलमा रोटरी क्लबको 16औं जिल्ला सम्मेलन उद्घाटन गर्दै मन्त्री महासेठले सडक निर्माणको गति तीव्रताका साथ अगाडि बढेको भन्दै अब नरोकिने बताएका छन्। मन्त्री महासेठले बुटोलदेखि गोरुसिंगे चन्द्रौटा सडक निर्माणको काम पनि अब छिट्टै अगाडि बढ्ने बताएका छन्। बुटोल बेलहिया सडक र भैरहवा लुम्बिनी सडकमा अल्पत्र पुलको निर्माण सम्पन्न गर्न पनि उनले निर्देशन दिएका छन्। बुटोलबाट पोखरासम्म 2 लेन डेडिकेटेड सडक निर्माणका लागि छिटो स्रोत व्यवस्थापन गरेर अगाडि बढाइने पनि मन्त्री महासेठले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले असहयोग गरेका कारण गठबन्धन परिवर्तन गर्नुपरेको ब्रिफिङ पार्टीको स्थायी समिति बैठकमा गरेका छन्। शुक्रबार बसेको पार्टी स्थायी समिति बैठकमा प्रचण्डले सरकार सञ्चालनमा काङ्ग्रेसले असहयोग गरेको र एमाले विगतप्रति रियलाइजेसन सहित सहकार्यका लागि हात अगाडि बढाएपछि गठबन्धन परिवर्तन गर्ने स्थिति बनाएको बताएका छन्। बैठकमा सहभागी एक पदाधिकारीका अनुसार प्रचण्डले नयाँ गठबन्धन लामो समय जाने गरी सोचेको भन्दै आफ्नो तर्फबाट इमान्दार प्रयास गर्ने समेत बताएका थिए। पुरानो गठबन्धनमा काङ्ग्रेसले असहयोग गरेको बारेमा तपाईहरूलाई जानकारी नै थियो। त्यसमा पनि पछिल्लो समय अर्थमन्त्रीसँग अलिकति अप्ठ्यारो भयो। प्रचण्डले बैठकमा बोलेको धारणा उद्धृत गर्दै ती नेताले भने, त्यति नै बेला एमाले आफ्नो विगतलाई रियलाइजेसन गरेर सहकार्य गरौँ भन्यो, यो नै उचित समय हो भनेर निर्णय गरेको हो। माओवादी केन्द्रको स्थायी समिति बैठकले पहिलो अधिवेशन मार्फत तयार पारेको विधानलाई अन्तिम रूप समेत दिएको छ। माओवादीले अब कमिटीहरू प्रत्यक्ष निर्वाचनबाट निर्वाचित कमिटीबाट पदाधिकारी चयन गर्ने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखको जिम्मा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल ग्यावलीले पाएका छन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले सीआईबीमा ग्यावलीलाई पठाउने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। यसअघि सीआईबीकी निर्देशक रहेकी एआईजी किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयको कार्य विभागको जिम्मेवारी दिएको उनले बताएकी छन्। जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको र तत्काल कार्यान्वयन गरेर जानको निम्ति नयाँ लिडरसिपलाई सहज हुन्छ भनेर सरुवा गरिएको हो, मन्त्री शर्माले भने। सुन तस्करी सम्बन्धी जाँचका लागि गठित उच्च स्तरीय आयोगले बज्राचार्यको सुशासनमा अनुसन्धानमा गम्भीर त्रुटि औँलाएपछि उनलाई जिम्मेवारीबाट हटाउने तयारी भएको थियो।
नेकपा एमाले कोशीका मुख्यमन्त्री केदार कार्कीलाई राजीनामा दिन आग्रह गरेको छ। शुक्रबार एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले पत्रकार सम्मेलन गरेर मुख्यमन्त्रीको राजीनामा माग गरेर नदिए कानुनी रूपमा हटाउने चेतावनी दिए। भेटेर भन्छौँ, अल्पमतमा पर्नुभयो, जबरजस्ती नगर्नुहोस्, राजीनामा दिनुहोस्। उनले भने, मान्नु भएन भने संविधान र कानुनका आधारमा स्टेप चाल्छौँ। त्यसपछि राजीनामा दिँदाखेरि अप्ठ्यारो गरी दिनुपर्छ, त्यो राजीनामा सहजपूर्वक हुने छैन, उहाँ हट्न बाध्य हुनुहुन्छ। यसअघि काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेता र कोशीका मुख्यमन्त्री कार्कीबीच बिहिबार भएको छलफलले सरकार नछड्ने निष्कर्ष निकालेको थियो। तर एमाले भने मुख्यमन्त्री राजनीतिक हिसाबले अल्पमतमा परेका कारण राजीनामा दिनुपर्ने जिकिर गरे। राजीनामा नदिने हो भने सत्तापक्ष अल्पमतमा देखिनेछ र विपक्ष बहुमतमा छ, त्यस्तो अवस्थामा मुख्यमन्त्रीले राजीनामा दिनुको विकल्प छैन। एमाले नेता भण्डारीले भने, राजीनामा नदिए संविधानको धारा 188 बमोजिम विश्वासको मत लिनु पर्यो। त्यही प्रक्रियामा पनि नगए जबरजस्ती गर्न खोज्नुभयो भने संविधानको सर्वोच्च अदालतको आदेश कानुन बमोजिम उहाँलाई हटाउँछ। नेपालमा कार्यरत भारतीयले पनि क्यूआर मार्फत रकम पठाउन सक्ने भएका छन्। नेपालमा कार्यरत भारतीयले नेपाली वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका बैंक विकास बैंकमा लेखेको बैंक खाता आबद्ध विद्युतीय ब्याङ्किङ ई ब्याङ्किङ अन्तर्गत बैंक भुक्तानी मोबाइल ब्याङ्किङ क्यूआर कोड मार्फत नेसनल पेमेन्ट स्विचका माध्यमबाट भारतीय बैंक तथा वित्तीय संस्थामा खोलिएको व्यक्तिगत खातामा रकम जम्मा गर्न सक्ने व्यवस्था राष्ट्र बैंकले गरेको हो। शुक्रबार नेपाल राष्ट्र बैंकका विदेशी विनिमय व्यवस्थापन विभागले जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्दै प्रतिदिन 15,000 भारतीय रुपियाँ भारु र प्रति महिना 1 लाख भारु जम्मा हुने गरी पारिश्रमिक बापत सटाही सुविधा बैंकहरूले प्रदान गर्न सक्ने भएका हुन्। यस्तो सटाही सुविधामा राष्ट्र बैंकको निर्देशन अनुसार स्वदेशमा खोलिने परिवर्तीय विदेशी मुद्रा खाता र सञ्चालन सम्बन्धी व्यवस्था पालना गरेको हुनुपर्नेछ। यस्तै विदेशमा विदेशी मुद्राको खाता खोल्ने र सञ्चालन गर्ने सम्बन्धी राष्ट्र बैंकले तोकेको शर्त पूरा भएको हुनुपर्नेछ। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 दुम्जा डाँडा स्थित नेपाल टेलिकम एनटिसीको टावर परिसरमा कुकर बम विस्फोट भएको छ। शुक्रबार बिहान करिब 3 बजेतिर दुम्जा डाँडा स्थित बीपी पार्कमा रहेको नेपाल टेलिकमको टावर परिसरमा कुकर बम विस्फोट भएको हो। विस्फोटबाट टावर परिसरमा रहेको भवनको झ्यालमा सामान्य क्षति भएको तर टेलिकमको टावरमा भने क्षति नभएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता एवं डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिए। बम विस्फोटको सूचना पाउन साथ प्रहरी चौकी कुशेश्वर दुम्जाबाट टोली खटिएको थियो। टोलीले नेपाल टेलिकमको टावर परिसरभित्र रहेको पक्की घरको झ्यालमा कुकरको बिर्को अड्किएको, कुकरको भाग भुइँमा रहेको, त्यस नजिकै पेट्रोलको गन्ध आउने दुईवटा खाली बोतल र जनमुक्ति सेना लेखिएको पर्चा फेला पारेको थियो। घटनाको थप अनुसन्धान भइरहेको र विस्फोट गराउने काममा संलग्नहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। परशुराम नगरपालिकाको कार्यपालिका बैठकमा प्रमुख प्रशासकीय अधिकृत कृष्णदेव जोशीमाथि आक्रमण भएको छ। कार्यपालिका बैठकमा वडा अध्यक्ष र कार्यपालिकाका सदस्यहरूले आफूमाथि कुर्सी प्रहार गरेको जोशीले बताएका छन्। बैठकको एजेन्डामा नै छलफल भएको थिएन। 7 नम्बर वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले कुर्सी हाने, म अहिले प्राथमिक उपचार गराएर डडेलधुरा अस्पताल जाँदैछु, जोशीले भने। कुर्सी प्रहारबाट जोशीको टाउकोमा चोट लागेको छ। वडा नम्बर 7 का वडा अध्यक्ष कर्णबहादुर धामीका अनुसार बैठकमा मेयर भरत बडायार जोशीले एजेन्डा राखेपछि उपमेयर विमला कुमारी जोशीले त्यसमाथि धारणा राख्दै थिइन्। त्यही क्रममा केही कार्यपालिका सदस्यले उपमेयरमाथि अमर्यादित टिप्पणी गरेपछि विवाद सुरु भएको वडा अध्यक्ष धामीले बताएका छन्। वाद विवादपछि दोहोरो हानाहान भएको भन्दै उनले आफूले भने कुर्सी नहानेको दावी गरे। मेयर र कर्मचारी प्रमुख नै मिलेर घटनालाई उत्तेजित बनाउने कार्य भयो। त्यही बेला म लगायत केही साथीहरूले सहजीकरण गर्न खोजेका हौं, कुर्सी हानेको भन्ने कुरा गलत हो। प्रमुख प्रशासकीय अधिकृत भागदौडका क्रममा फर्निचरमा ठोकिएको हुन सक्ने उनको जिकिर छ। घटनाको अब राजनीतिक रूपमा हल खोजिनेछ। टाउको फुटाएको होइन, उहाँ चिप्लेको अथवा कतै ठोकिएको हुन सक्छ, यसको जिम्मा मेयरले लिनुपर्छ, धामीले भने। उपत्यका ट्राफिक प्रहरी कार्यालयले एक हप्तामै ट्राफिक उल्लङ्घनका 17,000वटा भन्दा धेरै घटना दर्ता भएको जनाएको छ। कार्यालयका प्रहरी वरिष्ठ परीक्षक एसएसपी जीवन कुमार श्रेष्ठले गएको फागुन 25 देखि यही चैत 1 गतेसम्म 17,464 वटा गाडी कारबाहीमा परेको जानकारी दिनुभयो। यस अवधिमा तीव्र गतिमा गाडी चलाउने 2,758 जना चालक कारबाहीमा परेका छन्। कार्यालयको तथ्याङ्क अनुसार लेन अनुसार उल्लङ्घनमा 766, जाँड रक्सी खाएर गाडी चलाउने 640, रेड लाइट नियम पालना नगर्ने 580 र बढी भाडा लिएका 9 जना चालकलाई कारवाही गरिएको छ। त्यसै गरी काठमाडौँ जिल्लामा मात्रै गाडी दुर्घटनाका 104वटा घटना दर्ता भएका छन्, जसमा एकजनाको ज्यान गएको छ भने 109 जना घाइते भएका छन्। ट्राफिक नियम पालना नगर्नेलाई कार्यालयले जनचेतना तथा सूचना कक्ष पनि सञ्चालन गर्दै आइरहेको छ। काम खोज्दै एक महिनामा 65,500 नेपाली विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार फागुन 2080मा मात्रै 65,658 जनाले नयाँ तथा पुनः श्रम स्वीकृति लिएका छन्। यो सँगै चालु आर्थिक वर्ष आव 2080-81 8 महिनामा नयाँ तथा पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 4,71,210 पुगेको छ। नेपालबाट हरेक दिन औसत 2,000 नेपाली काम खोज्दै विदेशी नै गरेका छन्। फागुनमा काम खोज्दै विदेशी मध्ये 6,767 महिला छन्। पछिल्लो 3 महिना यता लगातार 60,000 भन्दा माथिको संख्यामा नेपाली विदेशीको तथ्याङ्कमा देखिन्छ। फागुन 2080मा काम खोज्दै विदेशी नै नेपाली अघिल्लो वर्ष सोही महिनाको तुलनामा केही बढी हो। अघिल्लो वर्ष फागुनमा 61,845 नेपाली विदेशीएका थिए। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले नयाँ शैक्षिक सत्र 2081 सुरु हुनु अघि नै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने तयारी गरेको छ। केन्द्रले यही चैत 15 गतेभित्र पाठ्यपुस्तक छपाई सकेर काठमाडौँ उपत्यका बाहेक 7वटै प्रदेशमा रहेका केन्द्रको 9वटा वितरण केन्द्रबाट चैत 16 गतेदेखि पुस्तक वितरण सुरु गर्ने जनाएको छ। केन्द्रले अहिले 24 घण्टा छापाखाना सञ्चालन गरेर दैनिक 1 लाख थान पुस्तक छपाई गरिरहेको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले बताउनुभयो। आउँदो शैक्षिक सत्रका लागि केन्द्रले 1 करोड 75 लाख थान पाठ्यपुस्तक छपाई गर्नुपर्नेमा 1 करोड 57 लाख थान पाठ्यपुस्तक छपाई सकेको र बाँकी 18 लाख थान पुस्तक 14 दिनभित्र छपाई सम्पन्न गरेर वितरण गर्न सुरु गर्ने प्रबन्ध निर्देशक झाले बताउनुभयो। उहाँका अनुसार पहिलो प्राथमिकता हिमाली क्षेत्र, दोस्रोमा पहाडी क्षेत्र, तेस्रोमा तराईमा र अन्तिममा काठमाडौँ उपत्यकामा पुस्तक वितरण गर्ने तयारी छ। केन्द्रले आउँदो शैक्षिक सत्रका लागि कक्षा 5 देखि 12 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको थियो। चालु शैक्षिक सत्रका लागि गएको वर्ष चैतमै कक्षा 6 देखि 12 सम्मको पुस्तक छपाई गरेर शैक्षिक सत्र सुरु हुने बित्तिकै विद्यार्थीको हात हातमा पुस्तक पुर्याउन सफल भएपछि यस वर्ष सरकारले केन्द्रलाई कक्षा 5 देखि नै पुस्तक छपाईको जिम्मेवारी दिएको थियो। निर्वाचन आयोगले मतदाता नामावली आधा अवधिक कार्यक्रम सञ्चालन गरेको छ। आउँदो वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र प्रदेशसभा अन्तर्गत बझाङ 1 को कमा उपचुनाव हुने भए पनि मतदाता नामावली देशभर नै आवधिक गर्न लागि आयोगले जनाएको छ। आयोगका अनुसार गएको फागुन 13 गतेसम्म संकलन भएको विवरण मध्ये आउँदो वैशाख 14 गतेसम्म 18 वर्ष उमेर पुग्ने मतदाताको विवरण अद्यावधिक गरेर अन्तिम नामावली सार्वजनिक गरिनेछ। मतदाता नामावलीमा रहेको त्रुटि सच्याई अन्तिम नामावली प्रकाशन हुने आयोगले जनाएको छ। आयोगको वेबसाइटमा मतदाता नामावली प्रकाशन भइसकेको छ। नामावली अवधिका कार्यक्रम गएको फागुन 29 गतेदेखि सुरु भएको र आउँदो चैत 5 गतेसम्म सञ्चालन हुने आयोगले जनाएको छ। मतदाताले त्रुटि सच्याउनका लागि आयोगको अनलाइन एप्लिकेसन, निर्वाचन कार्यालय वा पालिकाका वडा कार्यालयमा निवेदन दिन सक्नेछन्। आयोगले आउँदो 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने तयारी गरेको छ। राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतोले यो देश सबै नेपालीका लागि बनाउने अभियानमा आफूहरू रहेको दावी गरेका छन्। उनले सम्पूर्ण नागरिक अधिकार, पहिचान र सम्मानका साथ बस्न पाउनुपर्ने बताए। राष्ट्रिय मुक्ति क्रान्ति अभियान रूपन्देहीले शुक्रबार भैरहवामा आयोजना गरेको संवाद कार्यक्रममा नेता महतोले यस्तो बताएका हुन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका महतोले शासन र संविधान मुलुकको समृद्धि, जनताको अधिकार र पहिचानका लागि हुनुपर्ने बताएका छन्। उनले देशमा शासन र संविधान आफ्नो हित कुर्सीका लागि सीमित भएको आरोप लगाएका छन्। शासन र संविधान जनताका लागि र नेपाल सबै नेपालीका लागि बनाउन बहुल राष्ट्रिय राज्य स्थापना बाहेक अरू कुनै उपाय नरहेको महतोले दावी गरे। उनले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि राष्ट्रिय मुक्ति क्रान्ति आवश्यक रहेको समेत बताएका छन्। दक्षिण कोरियाले यो वर्ष सन् 2024 देखि रोजगार अनुमति प्रणाली EPS मार्फत थप 3वटा क्षेत्रमा पनि नेपाली श्रमिक लिन थाल्ने भएको छ।
कोरियाली सरकारले नेपालबाट वन क्षेत्र, सेवा क्षेत्र र रुट इन्डस्ट्री क्षेत्रमा पनि श्रमिक लैजाने जारी दिएको हो। अहिले कृषि उत्पादनमूलक र जहाज निर्माणतर्फ मात्रै श्रमिक लगिरहेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक ढन्डुराज घिमिरेका अनुसार भाषा परीक्षामा पास भएका र फर्किएर आएपछि कोरिया जान फेरि परीक्षा पास गरेकाहरूलाई थप अवसर दिने गरी कोरियाले थप 3 क्षेत्रमा पनि श्रमिक लैजाने जानकारी दिएको हो। परीक्षामा पास भएकाहरूलाई लैजान ढिलाइ हुँदा असन्तुष्टि बढेपछि कृषितर्फ भाषा परीक्षा पास भएकालाई वनतर्फ र अन्यलाई सेवा तथा रोट इन्डस्ट्रीतर्फ पनि लैजान सकिने भनेर कोरियाले औपचारिक रूपमा पत्र मार्फत नै जानकारी दिएको छ। उनले भने, यो वर्षभन्दा अर्को वर्ष 13.2% बढी कोटा दिएर श्रमिक लैजाने कोरियाली सरकारले बताएको छ। नेकपा माओवादी केन्द्रका सांसद सुधान किराँतीले सवारी दुर्घटना न्यूनीकरणका निम्ति क्यालेन्डर तयार गरेर काम गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद किराँतीले सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारले ध्यान दिनुपर्ने बताएका छन्। उनले सवारी दुर्घटना न्यूनीकरणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री दीर्घकालीन प्रकारको रणनीति बनाउनु पर्ने बताएका छन्। उनले क्यालेन्डर नै तयार गरेर दुर्घटना न्यूनीकरणका लागि काम गर्नुपर्ने बताए। उनले भने, मर्ने मान्छे मरिहाल्छ, जहाँ घाइते भएको छ त्यहाँ परिवारमा एकजना मान्छे जीवनभरि घाइते हुँदाखेरि त्यसले राष्ट्रलाई कति धेरै क्षति पुग्छ, यसमा हामीले ध्यान पुर्याउनु पर्छ र यातायात मन्त्रालयले गम्भीर अध्ययन गरी दीर्घकालीन प्रकारको रणनीति निर्माण गरी दुर्घटना न्यूनीकरणको निम्ति क्यालेन्डर तयार गरेर दुर्घटना न्यूनीकरणको निम्ति आजैबाट जानुपर्छ भन्ने कुरा म जोरदार माग गर्दछु। उनले हरेक दिन सवारी दुर्घटना हुँदा पनि सरकारले न्यूनीकरणका लागि ध्यान पुर्याउन नसकेको बताएका छन्। सार्वजनिक स्थान, कार्यालय, यातायातका साधन लगायतमा महिला तथा बालबालिकामाथि हुने यौनजन्य दुर्व्यवहार र चोरी नियन्त्रणमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयले सेफ्टी पिन क्याम्पेनलाई तीव्रता दिएको छ। सार्वजनिक स्थलमा यौन दुर्व्यवहारका घटना भएको गुनासो बढेपछि त्यसलाई रोक्न सूक्ष्म निगरानी गरी यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउन उपत्यका प्रहरीले यो अभियानमा सादा पोसाकमा प्रहरी कर्मचारी खटाउँदै आएको छ। उपत्यकाका विभिन्न क्षेत्रमा 8वटा टोलीले अहिले निगरानी गरिरहेको र यो अभियानले सकारात्मक नतिजा दिइरहेको उपत्यका प्रहरीले जनाएको छ। अभियान अन्तर्गत चालु आर्थिक वर्षमा मात्रै 1800 जना पक्राउ परेका छन्। उनीहरूमध्ये 178 जनामाथि भने मुद्दा नै चलाइएको र बाँकी 1600 भन्दा बढीलाई अब यस्तो दुर्व्यवहार प्रदर्शन नगर्ने शर्तमा परिवारको जिम्मा लगाएर छाडिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले बताउनुभयो। सादा पोसाकका प्रहरीले सूक्ष्म निगरानी गरी अवाञ्छित गतिविधि गर्ने व्यक्तिलाई तत्काल पक्राउ गर्ने गर्दछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कुवेतमा सडक दुर्घटनामा ज्यान गुमाएका 3 नेपाली श्रमिकको शव यथाशीघ्र नेपाल फर्काउने तयारी भइरहेको जानकारी दिनुभएको छ। मृतक श्रमिकको शव नेपाल फर्काउनका लागि कुवेतमा रहेको नेपाली दूतावास तथा वैदेशिक रोजगार बोर्डलाई आवश्यक पहल गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। उहाँले कुवेतमा रहेको नेपाली दूतावासमा सम्पर्क गरी मृतक श्रमिक र परिवारको विषयमा जानकारी लिनुभएको थियो। गत मंगलबार बिहान कुवेतको महबुल्ला क्षेत्रको सी साइड सडकमा भएको दुर्घटनामा परी एकै कम्पनीमा कार्यरत 3 जना नेपाली श्रमिकको ज्यान गएको हो। ज्यान गुमाउनेमा काठमाडौँ सानो भर्याङका सुजन कार्की, अछामका सोरत बहादुर कडायत र धनुषाका धीरज गुर्माछान मगर रहेका छन्। मन्त्री अर्यालले कुवेतमा रहेको दूतावासले मृतक श्रमिकका परिवारले पाउने क्षतिपूर्तिका लागि घटनाको प्रकृतिको सम्बन्धमा थप बुझ्न स्थानीय कानुन व्यवसाय परिचालन गरिएको पनि जानकारी दिनुभएको छ। विराटनगरमा हत्या गरेर फालिएको अवस्थामा किशोरीको शव भेटिएको छ। विराटनगर महानगरपालिका 4 स्थित एउटा घरमा 23 वर्षीय चन्द्रिका कुमारी दासको शव विवश अवस्थामा भेटिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले बताएका छन्। डीएसपी दाहालका अनुसार उनी नोबेल शिक्षण अस्पतालमा कार्यरत स्टाफ नर्स हुन्। डेरा बसेको घरको कोठामा हत्या गरेर शौचालयमा शव फालिएको अवस्थामा शव भेटिएको उनले बताएका छन्। सिराहाको फुल्काहा कट्टी घर भएकी दास अस्पताल नजिकै विराटनगर 4 बुढाथोकी मार्ग स्थित धरेन्द्र गिरीको घरमा डेरामा बस्थिन्। उनी डेरा बस्न थालेको 3-4 महिना मात्रै भएको थियो। डेरा बसेको घरको कोठाभित्रको शौचालयमा हिजो दिउँसो शव फेला परेको हो। दासको घाँटी, अनुहार लगायत शरीरका विभिन्न भागमा गहिरो चोट छ।
उनीमाथि धारिलो हतियार प्रहार भएको प्रहरीले बताएको छ। शव एट्याच कोठाको शौचालयभित्र भेटिएको छ। हत्या शौचालयमा भएको हो कि कोठामा भन्ने विस्तृत रूपमा खुलेको छैन। उनले भने, परिवारका सदस्यलाई खबर गरेका छौँ। आफन्त आइपुगेपछि थप विषय खुल्छ। हत्यामा संलग्नको खोजी भइरहेको उनले बताए। उनको हत्यामा प्रेमीको संलग्नता भएको हुन सक्ने प्रहरी स्रोतको दावी छ। 21 फागुनमा मोरङको पाथरीमा 14 वर्षीय ज्ञानमती राईको हत्या भएको थियो। उनको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले प्रेमी 12को सिमरामा बस्दै आएका मोरङको ग्रामथाना गाउँपालिका 4 का 38 वर्षीय धीरेन चौधरीलाई पक्राउ गरेको थियो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। भूमध्य सागर पार गरी अफ्रिकाबाट युरोप जाने रबरको डुङ्गामा 60 जना अप्रवासीको ज्यान गएको छ। डुङ्गामा रहेका 65 जना अप्रवासीलाई बचाइएको बीबीसीले जनाएको छ। उनीहरूलाई मानवीय सहायता उपलब्ध गराउने संस्था एसओएस मेडिटेरियनको ओसन भाइकिङ जहाजले उद्धार गरेको हो। उनीहरू गएको शुक्रबार लिबियाको उत्तरी तटमा रहेको जाबियाबाट निस्किएका थिए। 3 दिनको यात्रापछि रबरको डुङ्गाको इन्जिन फेल भएको खबरमा उल्लेख छ। डुङ्गा समुद्रमा अड्किँदा उनीहरूसँग रहेको खाना र पानी सकिएपछि भोक र तिर्खाका कारण 60 जनाले ज्यान गुमाएको उद्धारका लागि त्यहाँ पुगेकाहरूले बताएका छन्। उनीहरू कसैको पनि पानीमा डुबेर ज्यान नगएको खबरमा उल्लेख छ। एसओएस मेडिटेरियनले दूरबीन मार्फत समुद्रमा फँसेको डुङ्गा देखेपछि उद्धारका लागि त्यहाँ पुगेको जनाएको छ। उद्धार गरिएकाको उपचार भइरहेको छ। समाचारको क्रममा खेल खबर। फिफा वरीयतामा नेपाली राष्ट्रिय महिला फुटबल टोलीले 5 स्थान सुधार गरेको छ। फिफाको नयाँ वरीयता अनुसार नेपाली महिला टोली 105औं स्थानबाट 5 स्थान सुधार गर्दै 100औं स्थानमा आइपुगेको हो। गएको महिना साउदी अरेबियामा भएको वाफ महिला च्याम्पियनसिपमा नेपाली महिला टोली फाइनलमा पुग्दै उपविजेता बनेको थियो। त्यही प्रतियोगिताको प्रदर्शनका आधारमा नेपाली महिला टोलीको वरीयता सुधार भएको हो। फिफा महिला वरीयतामा स्पेन शीर्ष स्थानमा यथावत छ। यस्तै इङ्ल्यान्ड 2 स्थान सुधार गर्दै दोस्रो स्थानमा उक्लिँदा फ्रान्स तेस्रो स्थानमा यथावत छ। यसैगरी फिफा वरीयतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली 175औं स्थानमा यथावत छ। पुरुष टोलीको वरीयतामा अर्जेन्टिना शीर्ष स्थानमा यथावत छ। यस्तै फ्रान्स दोस्रो र इङ्ल्यान्ड तेस्रो स्थानमा रहेको छ। त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश कोशी प्रदेश ट्रफी पेप्सी राष्ट्रिय T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मोरङ क्रिकेट संघको आयोजनामा विराटनगरको बैजनाथपुर क्रिकेट रङ्गशालामा जारी प्रतियोगिताको सेमी फाइनल खेलमा सुदूरपश्चिम प्रदेशको चुनौतीलाई 5 विकेटले पन्छाउँदै विभागीय टोली त्रिभुवन आर्मी क्लब फाइनलमा पुगेको हो। आर्मीले यस सिजनमा पीएम कप र केपी ओली कप गरी दुईवटा फाइनल खेलिसकेको छ। आर्मी पीएम कपमा पुलिससँग र केपी ओली कपमा मध्य प्रदेशसँग फाइनलमा पराजित भएको थियो। टस हारेर ब्याटिङ गरेको सुदूरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाई 163 रनको एक फल तयार पारेको थियो। सुदूरका नारायण जोशीले आक्रमण ब्याटिङ गर्दै 22 बलमा 6 छक्का र 4 चौका प्रहार गर्दै 59 रन बनाए। उनले 17 बलमा हाफ सेन्चुरी बनाएका छन्। यस्तै किरण ठाकुनले 43 रन बनाए। आर्मीका बासिर अहमदले 4 ओभरमा 23 रन दिएर 4 विकेट लिँदा नितेश पटेलले 3 विकेट लिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।